धाकार बोकेका पुर्खाहरू थिए। यो धाकार बोकेको पुर्खाहरूसँग चाहिँ जोडिएका कुराहरू पनि हुन्छ। र दर्शकहरू यहाँ सबै यसरी चाहिँ ल ल यसरी चाहिँ यहाँ फोटो खिच्नेको भिड पनि छन् है। नानी बोकेर होइन, कहाँदेखि आउनुभएको तपाईँहरू?
देखेको हामीहरू भुटान।
भुटानदेखि आउनुभएको? भुटानदेखि आउनुभएको। कति दिन भयो तपाईँहरू एकैछिन भुटानदेखि आउँदाखेरि नेपाल आइपुग्नु भएको छ तपाईँहरू कति दिन भयो त?
आज हप्ता दिन भयो
हप्ता दिन हिँडेको।
हिँडेको। हजुर,
कति दिनमा नेपाल आइपुगिन्छ त?
नेपालमा हामी माथि काठमाडौँ पोखरा भएर झरेको हो ओह्रालो।
प्लेनबाट आउनुभएको?
हजुर।
ए तपाईँहरू दर्शकहरू हामी फेरि सधैँ चाहिँ हामी च्यानलमा उपस्थित भइसकेका छौँ। आदरणीय दर्शकहरू, धरान महानगरपालिकाभित्र रहेको श्रम सांस्कृतिक पार्कमा घुम्नेको भिड देख्दै हुनुहुन्छ दर्शकहरू, यहाँ देख्न सक्नुहुन्छ। यो भिड चाहिँ तपाईँको अरू केही नभइकन धरानको पर्यटक भित्राउनुको निमित्त टाढा टाढादेखि आएर यहाँ रमाइलो गर्ने र घुम्ने ठाउँ बनाएको छ। र दर्शकहरू यो घुम्ने गरेका ठाउँ श्रम सांस्कृतिक पार्क यो नागरिकले बनाएको, खास चाहिँ यो श्रम नागरिक पार्क हुनुपर्ने, नागरिकले बनाएको हुनाले, तर अहिले त्यो चाहिँ छैन दर्शकहरू। र हामी हेर्न सक्नुहुन्छ दर्शकहरू, यहाँ यसरी यो फ्रेममा हामी छौँ भने दर्शकहरू यो फ्रेमको मेन उद्देश्य भनेकै पर्यटक भित्राउनु नै हो दर्शकहरू। र पर्यटक भित्राउने क्रममा पर्यटकसँगका कुराकानी पनि हामी गर्छौँ र दर्शकहरू हामी देखाउँदैछौँ। आज चाहिँ विशेष गरेर हामी आजको शनिबारको भिडलाई नै हामी क्रिएट गर्नेछौँ। र शनिबारको भिडसँग रहेर दर्शकहरू ल यहाँ छारी दर्शकहरू आजको भिड यो हाम्रो पुर्खाहरू हुनुहुन्छ। र दर्शकहरू यसरी पुर्खासँग कुरा गरेको यहाँ हाम्रो खुम्ची बोकेको आमाहरू पनि हुनुहुन्छ। आजको विशेषता उहाँहरू नै हुनुहुन्छ। र दर्शकहरू यसरी यो आजको क्लिपमा हामी देखाउँदैछौँ। र दर्शकहरू यसरी घुम्ने पार्कमा यहाँ देख्न सक्नुहुन्छ यो पानीको फरा। यो पानीको फराले पनि राम्रो मुभमेन्ट क्रिएट गरिरहेको छ पर्यटकमा। र दर्शकहरू हेर्न सक्नुहुन्छ दर्शकहरू यहाँ यो चाहिँ नानी खेल्ने ठाउँ है, यो बच्चा खेल्ने ठाउँ। ल यहाँ बच्चाकै अलिकति भिड हुन्छ र बच्चाहरू दुईजना अटेको छ, अट्छ ए आँटेको छ। अब यहाँ अरू के हुन्छ, हल्लिने यसो यसो हल्लिने के के गर्ने, यसो यसो हुन्छ, फोटो मात्रै खिच्ने। दुईजना ट्याक्कै बोलेन त, आउँछ आउँछ, ए आउने रहेछ।
बोल न।
के छ नाम?
सेलिनाको भन।
अनि के त
सेलिना।
बस्ने, अनि यता खनाल यता बस्ने। फेरि के साह्रो लजाएको अहिले चुडिन्छ नि फेरि। ल दर्शकबिनहरू यसरी नानीहरूको भिड छ है आज शनिबार, विशेष गरेर ठुलो मान्छेभन्दा पनि सानो मान्छेहरूकै भिड धेरै हुन्छ। र दर्शकबिनहरू यसरी ठुलो मान्छे सानो मान्छे भन्दै गर्दाखेरि यहाँ रहने जति पनि भएका यो गार्डनहरू छ, यो फुलबारीहरू, यो फुलबारी अहिले अब फुलेको छैन, भर्खर पलाउँदैछ दर्शकबिनहरू। र यसरी फुलबारीमा रमाइलो गरिराख्दाखेरि बगरमा फुल फुलेका हेर्नका निमित्त मान्छेले पैसा तिरेका छन् धरान उपमहानगरपालिकाभित्र। र दर्शकहरू हामी देखाउँदैछौँ यहाँ विभिन्न कारखानाहरू छन् र धेरै कुराहरू हुन्छ दर्शकहरू।
दुईतिरबाट निकाल्नु।
र यसरी दर्शकहरू यो खोला बगरमा पनि अहिले फुल फुलेको छ र फुल फुल्छन्, फुलाएका छन्। यो भनेको त मेहनत र मेहनतले गर्ने कुराहरू पनि हो दर्शकहरू। र देख्न सक्नुहुन्छ यहाँ धरान उपमहानगरपालिकाभित्र रहेको यो श्रम संस्कृति पार्कभित्र यो झिलिमिली फुल फुलेको छ दर्शकहरू देख्न सक्नुहुन्छ। र फुल फुलिराख्दाखेरि फुलेका ठाउँ लगायतका धेरै कुरा
के विदेश जानु अब?
विदेश जानु हुँदैन। ल दर्शकहरू यहाँ भिड छ, शनिबार हो, त्यसै पनि भिड त भइ नै हाल्छ। र दर्शकहरू यहाँ फोटो खिच्नेको यहाँ चाहिँ फोटो खिच्नेको भिड छ। यो हाम्रो पुर्खाले धाकार बोकेका पुर्खाहरू थिए।
यो ढाकर बोकेको पुर्खाहरूसँग चाहिँ जोडिएका कुराहरू पनि हुन्छ। र दर्शकहरू यहाँ सबै यसरी चाहिँ ल ल यसरी चाहिँ यहाँ फोटो खिच्नेको भिड पनि छन् है। नानी बोकेर होइन, कहाँदेखि आउनुभएको तपाईँहरू?
देखेको हामीहरू भुटान
भुटानदेखि आउनुभएको? भुटानदेखि आउनुभएको। कति दिन भयो तपाईँहरू? एकैछिन भुटानदेखि आउँदाखेरि नेपाल आइपुग्नु भएको छ तपाईँहरू, कति दिन भयो त?
आज हप्ता दिन भयो
हप्ता दिन हिँडेको।
हिँडेको। हजुर,
कति दिनमा नेपाल आइपुगिन्छ त?
नेपालमा हामी माथि काठमाडौँ पोखरा भएर झरेको हो ओह्रालो।
प्लेनबाट आउनुभएको?
हजुर
ए तपाईँहरू नेपाल आउँदाखेरि पासपोर्ट चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ। हजुर, पासपोर्ट छैन भने त फेरि तल भुटानबाटै छिर्नु दिँदैन।
चाहिन्छ है। ए त्यो पहिले नेपालमा तपाईँ ठ्याक्कै भुटानको कुरा गर्नुभयो, पहिले नेपालमा आएका भुटानीहरू त खेदिएका रहेछन् नि होइन? होइन, त्यस्तो आत्तिनु पर्दैन तपाईँहरू,
हजुर
ल त्यसलाई छोडिदिनुहोस्। र भुटानदेखि तपाईँहरू नेपाल आउँदाखेरि पासपोर्ट चाहिन्छ तपाईँहरूलाई, त्यहाँबाट चप मारेर पनि त आउनुपर्छ होला नि
हजुर
तपाईँहरूलाई। जस्तो नेपाल घुम्नु आउँदा कति दिनको भनेर यति दिनको भनेर त्यसको प्रेडमा चप मारेर आउनुपर्छ।
हजुर हजुर
तपाईँहरू अहिले श्रम संस्कृति पारभित्र हुनुहुन्छ, हर्का साम्बाङ सुन्नुभएको थियो?
पार्कमा सुन्नुभएको थियो। हजुर,
देख्नु त भएको थिएन नि।
छैन, ओ यो फोटोमा हेऱ्यो, मूर्तिमा हेऱ्यो,
कतिको राम्रो लाग्यो तपाईँलाई यो पार्क?
एकदम यही यस्तै त छ भनेर सुनेर मजा लागेर नै हामी यहाँसम्म आउँदै गरेको थिएन।
पहिले पनि आउनु भएको थियो घुम्नुलाई?
हजुर, यहाँ फर्स्ट टाइम हो।
यो पहिलोपल्ट जस भुटानदेखि घुम्नु आउनुभएछ, तपाईँहरूलाई पार्क राम्रो लाग्यो?
हजुर, thank you.
हस्, धन्यवाद। तपाईँ आउनुभयो भुटानदेखि, यहाँ हुनुहुन्छ, भुटानदेखि घुम्नु आउनुभएका पर्यटकसँग पनि हामीले कुरा गऱ्यौँ दर्शकहरू। र यसरी उहाँहरू अलिकति डराउनु भयो, त्यो खासै केही होइन, उहाँहरूसँग जुन एउटा हुन्छ त्यो कुरोहरू हामी देखाउँछौँ। र दर्शकहरू हामी उहाँहरूसँग यो सबै दर्शकहरू यसरी देखाउँछौँ हामी। र फुलेका फुलहरू छन् र यसरी जङ्गलभित्र बगरभित्र भएका कुराहरू यहाँ देखाउन सक्छौँ भने दर्शकहरू यो यसरी चाहिँ तपाईँको यो सबै यो फुलबारी बगरमा पनि फुल फुलाउन सक्ने रहेछ भन्ने एउटा मान्छेसँग हिम्मत र त्यसको दाद दिनुपर्छ। र उहाँले कल्पना गरे अनुसार, परिकल्पना गरे अनुसार चाहिँ यो पक्कै पनि उहाँको एउटा निर्माणमा चाहिँ ठुलै नै योगदान छ भन्ने हामीलाई लाग्छ दर्शकहरू। र यसरी यहाँ चाहिँ हाम्रो पानी लगायतका यहाँ विभिन्न प्रजातिका यहाँ माछा पनि छन् है। ल दर्शकहरू यहाँ देख्न सक्नुहुन्छ माछा लडिन्छ, त्यहाँ चिप्लो छ है नानी, त्यो नानीलाई यता ल्याउनुहोस्, नानी लड्छन् है, लड्छन्, लड्यो त्यहाँ चाहिँ तपाईँहरू ठुलो मान्छे गइदिनुहोस् के नानीलाई देखाउनुलाई। अहिले ल अहिले त्यहाँ चिप्लै ठाउँमा टेकिरहेको छ। र दर्शकहरू हामी यो माछा हेर्ने, यहाँ चाहिँ माछा छ दर्शकहरू, यो माछाको सेट र माछाको सेट र यहाँ यसरी हामीले हेर्न सकिन्छ दर्शकहरू। आज पर्यटकको भिड छ र पर्यटकसँग जोडिएका कुराहरू हामीले गरेका छौँ दर्शकहरू। र आज शनिबार विभिन्न ठाउँदेखि आएर यहाँ तपाईँको रमिता हेर्ने, घुम्ने, यसै गरी श्रम संस्कृति पार्कको विभिन्न स्थानलाई चाहिँ हेरेर चाहिँ तपाईँको गरेका दृश्यहरू पनि सकिन्छ भने दर्शकहरू यहाँ यसरी देख्न सक्नुहुन्छ। हाम्रा आमा दिदीबहिनीहरू गीत गाउँदै हुनुहुन्छ। आज शनिबारमा तपाईँहरूले गीत गाउनुभएको है, आज मात्रै गीत गाउनुहुन्छ कि अरू बार पनि? यहाँ त रक्सी खाएको जस्तो हुन्छ नि फेरि, रक्सी खाएको भन्छ नि रक्सी खानेले, म वर्ष महिनामा वर्षमा एकचोटिमा दुईचोटि मात्रै खान्छु भन्छ, कि शनिबार कि अरू बार भनेको जस्तै हुन्छ नि फेरि। र दर्शकहरू यसरी हामीले हेरिराखेका छौँ दर्शकहरू। यहाँ तपाईँको ठ्याक्कै यहाँ यसरी भन्दाखेरि यो फुलहरू अब फुल्नुलाई छन् भने यहाँ यसरी। र दर्शकहरू यो यस्तो खालको जुन एउटा महल छ, यो महलमा हामी देख्न सक्छौँ। र दर्शकहरू हामी हेर्दैछौँ दर्शकहरू यहाँ तपाईँको चाहिँ नि हाम्रो यो पार्कभित्रको आजको क्षणहरू र यो क्षणलाई चाहिँ हामीले धेरै कुराहरू गरेका छौँ। र श्रम संस्कृति पार्कमा रहेर पार्कको विशेषताहरूलाई चाहिँ देखाइएको छ। र यो विशेषताहरूमाथि चाहिँ रहेको यो सबै फुलहरू बगरमा छ, केराको बोटहरू यसरी चाहिँ भएको छ दर्शकहरू। केरा ठुल्ठुलो छन् दर्शकहरू। र र दर्शकवृन्द, यहाँ यसरी देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको यो चिल्ड्रेन पार्क लगायतका यसरी चाहिँ यसरी दर्शकवृन्दहरू, र यसरी बच्चाहरू चाहिँ चिल्ड्रेन पार्कमा खेलिरहेका छन् दर्शकवृन्दहरू। र सानो सानो नानी बाबुहरू खेलिरहेका छन् दर्शकवृन्दहरू। यसरी चाहिँ बच्चाहरू रमाइरहेका छन् दर्शकवृन्दहरू। यसरी रमाइलो गरिरहेका छन् दर्शकवृन्दहरू। र यसरी मेरो श्रम संस्कृति पार्कभित्र रमाइलो गर्दै नानी बाबुहरू खेलिराखेका छन्। ल ल दर्शकवृन्दहरू, यसरी केराको बोट, यो चाहिँ अठिया केरा। दर्शकवृन्दहरू, यो पार्कभित्र यसरी चाहिँ ल ठुलो मान्छे त फोटोमा अटिँदैन है, फोटोमा अटिँदैन, सानो मात्रै अट्छन् है। ल दर्शकवृन्दहरू, आजको शनिबार भिड छ दर्शकवृन्दहरू। र भिडसँगै जोडिएर आजको शनिबारलाई चाहिँ गरेका छन् भने दर्शकवृन्दहरू, यो कल्पना गरेपछि मेरो हिसाबले यो मितेरी पुल दर्शकवृन्दहरू, यो पुल लगायतका ठाउँहरूमा चाहिँ यसरी बनाइएको छ। यो चाहिँ यो मलाई भन्नुभएको, अब मेरो त यहीँ दिनै पछि हजुर ब्लग होइन, यो च्यानल हो हजुर। दर्शकवृन्दहरू, यो मितेरी पुलको भिड र दर्शकवृन्दहरू, यो मितेरी पुलको भिड सँगसँगै आजको शनिबार यति तीव्र गतिमा कुदेका छ दर्शकवृन्दहरू र यति भिड छ यहाँ। हामी भिड अहिले अझै भिड बढेका छन्। यो भिड सँगसँगै हामीले दर्शकवृन्दहरू यो भिडलाई भिडसँगको यो जुन फुलबारीहरू यस्तो छ यहाँ अब बिस्तारै फुल रोप्दैछन्, जाग्दैछन्। अब अहिले फुल फुल्ने मौसम नभएको हुनाले पनि अलिकति पर छन्।
ठाउँ छ नि खिच्ने ठाउँ, तर के बस्नु हौ हामी नजाउँ।
ल दर्शकवृन्दहरू, र यसले चाहिँ यति राम्रो गोर्खा चौतारी छ, गोर्खा चौतारी, गोर्खा चौतारी छ, छन् है, छन् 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 छन्। दर्शकहरू, यसरी आज गोर्खा चौतारी छेउमा यस्ता छन्। ल ल यस्ता छन् दर्शकहरू। ल यसरी, ल यसरी चाहिँ भएको छन्। ल दर्शकहरू, ल यसरी काम भइरहेको छ दर्शकहरू। दर्शकहरू, दर्शकहरू, ल यसरी हामी श्रम संस्कृति पार्टीभित्र पार्कभित्र हाम्रो छन् भने आदरणीय दर्शकहरू, मैले तपाईँहरूसँग बिदा माग्दै गर्दाखेरि श्रम संस्कृति पार्कभित्र रहेर मैले रिपोर्टिङ गरिराख्दाखेरि आजको रिपोर्टिङ जस्तोको तस्तो नै मैले रिपोर्टिङ गरिराख्दाखेरि तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुहोला। आदरणीय दर्शकहरू, यो आजको शनिबारको श्रम संस्कृति पार्कभित्रको दृश्य दर्शकवृन्द देख्न सक्नुहुन्छ र संसारभरिबाट हेरिराख्नुहुने दर्शकवृन्दहरूलाई म आग्रह पनि गर्न चाहन्छु, लाइक सेयर कमेन्ट पनि गर्नुहोला भन्दै म आजको मेरो क्लिपबाट मैले बिदा माग्नुपर्ने हुन्छ। आदरणीय दर्शकवृन्दहरू, मैले बिदा माग्दै गर्दाखेरि संसारदेखि हेरिराख्नुहुने सम्पूर्ण धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने यहाँ हजुरहरूलाई म विनम्र अनुरोध पनि गर्न चाहन्छु। लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु हुन म विनम्र अनुरोध गर्दै आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। धरान 4 अनलाइन खबर।